नेपाली ऱ्याप सिनको अहिलेसम्मको मोस्ट अन्डररेटेड आर्टिस्टमा चाहिँ मलाई एमसी फ्लो दाई जस्तो लाग्छ क्या। I mean यो हुन पछाडि पनि धेरै रिजन छ, but the first thing is मलाई एमसी फ्लो दाई आफै हो जस्तो पनि लाग्छ क्या, because उहाँ अरू आर्टिस्ट जस्तो त्यति धेरै सोहरू गर्न रुचाउनु हुँदैन नि त। लाइक उहाँले आफ्नो प्राय के भन्छ पर्सनल स्पेस आफै त्यो बाउन्ड्रीहरू क्रिएट गर्नुभएको छ नि त होइन। सो लाइक उहाँलाई त कति वर्षसम्म हामीले अन्डरग्राउन्ड आर्टिस्टको रूपमा पनि चिनेको थियो, उहाँले फेसै रिभिल गर्नुभएको थिएन नि त है। सो या उहाँ यति धेरै अन्डरग्राउन्ड अन्डररेटेड भए तापनि लाइक उहाँको जुन गीतहरू छ धेरैलाई मोटिभेट गरिसकेको छ क्या होइन। उहाँले आफ्नो फेस नदेखाए पनि धेरैजनालाई चाहिँ मोटिभेट गर्नुभएको थियो क्या। सो या आज उहाँकै सङहरूलाई चाहिँ ट्रिब्युट गरेर चाहिँ उहाँको गानामा चाहिँ रियाक्ट गर्न गइरहेको छु है। So what's good people, this boys back here with another reaction and I said आजको reaction is gonna be on MC Flow दाईको हामी सँगै त छौँ भन्ने ट्र्याकमा। एन्ड यो सङ त एकदमै बवाल लाइक हुन्छ नि, एकदम दामी सङ हो होइन। So like it was release on 2017 भनेपछि लङ टाइम है, अहिले त लाइक 9-8 वर्ष भइसकेको छ होइन। Even though it's been 8 years होइन, the vibe is still same and the emotions is still same होइन, like everything is still same क्या, केही फरक परेको छैन अहिलेसम्म। एन्ड यो गीतमा चाहिँ होइन लाइक मलाई एकदम मन छुनेको छ क्या, लाइक इभन I can यसको लिरिक्स मलाई अझै पनि पुरै याद आउँछ क्या है। सो यो गाइस है, विदाउट एनी डिले आजको यो ट्र्याक हामी सबैजना चेक गर्नुपर्छ। But the first thing is let me put my headphone on and here we go, 3 2 1 pam. What flowdai.com yo. तर यो गीत चाहिँ एक्चुअली लेख्दाखेरि चाहिँ होइन लाइक हुन्छ नि एउटा कपालको बारेमा लेखिएको गीत रहेछ होइन, लेखेको हो, जसमा चाहिँ अब हाम्रो के भन्छ लाइक हाम्रो नेपाली कम्युनिटीलाई नै होइन बेस गरेर होइन ट्रु स्टोरीमै लेखेको गीत हो कि। जस्तो कि अब हामी middle class, lower middle class होइन हुन्छ नि, हामी जस्तो मान्छेहरू पैसा कमाउनको लागि आफ्नो फ्यामिलीको रेस्पोन्सिबिलिटी पुरा गर्नको लागि होइन अब आफ्नो सपनाहरू आफ्नो रहरहरू सबै त्यागेर बाहिर जानुपर्ने हुन्छ, विदेश जानुपर्ने हुन्छ नि त। एन्ड त्यो विदेश जाँदाखेरि चाहिँ आफ्नो माया गर्ने मान्छेलाई जब छोडेर जानुपर्छ त्यो बेलाको पीडा होइन, अनि लाइक यो गीतमा चाहिँ लेखिएको छ क्या। एन्ड त्यसमा चाहिँ अब आफ्नो गर्लफ्रेन्डलाई होइन अब म अब तिमीलाई छोडेर हाम्रो भविष्यलाई सोचेर होइन जस आज दुःख गर्न जाँदैछु, लाइक भोलिको दिनमा हाम्रो बेटरमेन्टको लागि भनेर जस त्यो लास्ट एन्डिङ त्यो हुन्छ नि त्यो छुट्टिने बेलामा अब केटाले भनेको गीत छ, एकदम मिठो छ है, सुन्नुपर्छ।
Yeah. मेरा शब्दहरू तिमी सधैँ मनमा नै राख, नठान हाम्रो साथ छुट्यो मन खोली हाँस, हामी सँगै त छौँ
नि। लाइक यसमै के भन्छ फर्स्ट लाइनै कस्तो छ अब
हामी सँगै त छौँ नि। यी मेरा शब्दहरू तिमी सधैँ नठान
मन माने राख, लाइक यी मेरा शब्दहरू सबै मनमा नै राख, नठान हाम्रो साथ छुट्यो मन खोली हाँस होइन। लाइक यो शब्दै स्टार्टिङै कस्तो दामी भनिदिएको छ है, यसको कोरस चाहिँ बबाल लाग्छ क्या।
राख, नठान हाम्रो साथ छुट्यो मन खोली हाँस, हामी सँगै त छौँ नि, हामी सँगै त छौँ नि। टाढा टाढा जानु पर्यो आज तिम्रो साथ छोडी, माफी माग्छु हात जोडी, सरी भन्छु लाखचोटि, मन त थिएन जानलाई, सोच्नु पर्यो आफ्नो नि, नरौ तर तिम्रो लागि फर्किआउँछु अर्को दिन। मलाई कहाँ मन थियो र जिन्दगीले हरायो, परिस्थिति विपरीत घुँडा टेक्न लगायो, सबै थियो अँध्यारो, सबै सोच्दा डर लाग्यो, भविष्यले फकायो, भाग्यले सघायो। आज म मनमा ढुङ्गा राखी सपना बोकी हिँड्दैछु, मलाई सम्झी याद आउला नाथ्यो म तिम्रै हुँ, म हाम्रो लागि जिउँदैछु, म हाम्रो लागि जाँदैछु, हामी सँगै छौँ नि, आँसु कहिले नझार्नु। मेरा शब्दहरू तिमी सधैँ मनमा नै राख, नठान हाम्रो साथ छुट्यो मन खोली हाँस, हामी सँगै त।
I mean त्यो फर्स्ट भर्समै कस्तो भनेर आएको छ त, लाइक म अब जाँदैछु, अब यो नसोच कि हामी टाढा भयौँ, हामी टाढा भएर पनि नजिकै छौँ होइन। लाइक अब कतिपय कुराहरू अब तिमीलाई पनि थाहा छ हाम्रो परिस्थिति होइन, हाम्रो फ्युचर अब जो हुन्छ नि परिस्थितिले हरायो होइन। लाइक हुन्छ नि अब आफ्नो जुन सिचुएसन छ त्यो सिचुएसनले गर्दाखेरि मात्र म जान लागेको छु, बट म टाढा भए पनि we are always together होइन, एन्ड तिमीले आफ्नो यो कुराहरू बुझ्नुपर्छ, so you have to stay happy. Like हुन्छ नि मलाई यसरी के भन्छ जाने बेलामा यसरी आँसु नझारिदेऊ होइन, it's not good for both of us होइन, त्यो टाइपको भनिरहेको छ। दामी के दामी, फर्स्ट भर्स पनि दामी छ।
छौँ नि, हामी सँगै त छौँ नि। Yeah, यी मेरा शब्दहरू तिमी सधैँ मनमा नै राख, नठान हाम्रो साथ छुट्यो मन खोली हाँस, हामी सँगै त छौँ नि, हामी सँगै त छौँ नि। तिमीले त बुझ्छौ नि, तिमी त हाँसिदेऊ न, हाँसी हाँसी बिदा देऊ न, भुल हामी हिँडेको थियौँ एकअर्काको हातसम्म, एकअर्काको साथसँगै, एकअर्काको आँट बन्दै सात जन्मै बिताउला।
एकअर्काको साथसँगै बिताउँला,
क्षणिकको दूरी हो केही दिनमै बिर्सौला, नरौ तर तिम्रो आँसुले मलाई बिजाउँछ, तिमीलाई दुखी देख्दा मेरो मन आफैसँग रिसाउँछ।
मलाई बिजाउँछ, रिसाउँछ, तिमीलाई दुखी देख्दा मेरो मन आफैसँग रिसाउँछ।
यो दूरी
कस्तो मिठो छ क्या लाइक हुन्छ नि यो, लाइक कति माया क्या अब हुन्छ नि आफूले जसलाई धेरै माया गरिन्छ त्यो मान्छे जसको खुसीको लागि आफूले यत्रो धेरै सेक्रिफाइस गरिँदैछ एन्ड लाइक अहिले उसैले आफ्नो कारणले रुँदा आफूले अब जसलाई चाहिँ आफू खुसी बनाउन खोज्छु त्यही मान्छेलाई नै इन अ सम वे होइन इन्डाइरेक्टली अब त्यो मान्छेले दुःख दिन्छ अनि आफैदेखि रिस उठ्छ होइन। This is दामी यार, लाइक हुन्छ नि यो शब्द मलाई दामी लागेको छ क्या,
त केवल नामको त मात्र, तिमीलाई दुखी देख्दा मेरो मन आफैसँग रिसाउँछ।
आफैसँग रिसाउँछ
यो दूरी त केवल नामको त मात्र हो, मेरो मनमा सधैँ तिमी सधैँलाई नै हुनेछौ।
को त मात्रै हो हुनेछौ
तिमीलाई मेरो होइन मलाई तिम्रो खाँचो छ, यस्तो मन मिल्ने मान्छे अन्त कहाँ पाउनु र, फर्किआऊ तिमीसँग परिवार बसाउनु।
तिम्रो खाँचो छ परिवार
मेरा शब्दहरू तिमी सधैँ मनमा नै राख,
लाइक हुन्छ नि यो चाहिँ अब विदेश जाँदाखेरि कस्तो मलाई लागेको चाहिँ म त धेरै अगाडिदेखि विदेश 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 चाहिँ हिँडिरहेको छु। So I truly relate with this song क्या होइन। एन्ड यो सङमा चाहिँ होइन अनेस्टली भन्नुभयो त यो सङ चाहिँ फुल अफ इमोसन छ क्या हुन्छ नि, फुल अफ लाइक पेनले भन्दा पनि पेनले लेखिएको ट्र्याक हो क्या यो नि होइन। एन्ड एमसी फ्लो दाइलाई चाहिँ अलवेज लाइक हुन्छ नि रिस्पेक्ट छ क्या, उहाँको त्यो डाउन टु अर्थ हम्बलनेस, उहाँको त्यो नेचर होइन, like it's really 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 एकदमै के भन्छ अब लाइक what विस होइन, ह्याट्स अफ रिस्पेक्ट होइन, एकदम डाउन टु अर्थ, एकदम रेयर छ क्या उहाँ जस्तो आर्टिस्ट होइन, यति धेरै राम्रो आर्टिस्ट हुनुहुन्छ नि, but still he always remain on the ground क्या, that's the really great thing about him क्या।
नठान हाम्रो साथ छुट्यो मन खोली हाँस, हामी सँगै त छौँ नि, हामी सँगै त छौँ नि। Yeah, यी मेरा शब्दहरू तिमी सधैँ मनमा नै राख, नठान हाम्रो साथ छुट्यो मन खोली हाँस, हामी सँगै त छौँ नि, हामी सँगै त छौँ नि। दिन गन्दै बसौँला हामी सधैँ बोलौँला, भविष्यबारे सोचौँला, तयार भई बस तिमी लैजान्छु तिमीलाई म आउँदा, हाम्रो संसार बसौँला खुसी भई बाँचौँला, जान देऊ मलाई अहिले सरी तिमी नरौन, हाम्रो माया दह्रो छ यो कहिले टुट्ने छैन, म खुसी तिमी बिना कहिले हुने छैन, त्यसैले यो कुरा तिमीले बुझ्नुपर्छ, बलियो हुनुपर्छ, हाम्रो माया भुल्नुहुन्न, हामीले जुट्नुपर्छ भोलिलाई सोचेर, जाँदैछु म आज तिमीलाई छोडेर, भनी नसोच म तिम्रै हुँ।
तिमीले बुझ्नुपर्छ
अनि मेरा शब्दहरू तिमी सधैँ मनमा नै राख, नठान हाम्रो साथ छुट्यो मन खोली हाँस,
मन माने like the way he is like हुन्छ trying to convince होइन, उसले यस्तो तरिकाले फकाइरहेको छ, कस्तो मिठो मिठो शब्दहरू अनि दामी क्या एमसी फ्लो दाई, you are the best of the best क्या।
हामी सँगै त छौँ नि, हामी सँगै त छौँ नि। Yeah, यी मेरा शब्दहरू तिमी सधैँ मनमा नै राख, नठान हाम्रो साथ छुट्यो मन खोली हाँस, हामी सँगै त छौँ नि, हामी सँगै त छौँ नि। यी मेरा शब्दहरू तिमी सधैँ मनमा नै राख, नठान हाम्रो साथ छुट्यो मन खोली हाँस, हामी सँगै त छौँ नि, हामी सँगै त छौँ नि। यी मेरा शब्दहरू तिमी सधैँ मनमा नै राख, नठान हाम्रो साथ छुट्यो मन खोली हाँस, हामी सँगै त छौँ नि, हामी सँगै त छौँ नि।
सब्सक्राइब। एनिवे होइन, the track is really like awesome होइन। लाइक यो आज मात्र सुनेको, आज मात्र सुन्दाखेरि यो खालको जुन फिलिङ्स अहिले मेरो भित्र आइरहेको छ नि, यो आजको मात्र होइन क्या, यो आजभन्दा 8 वर्ष अगाडिको फिलिङ्स स्टिल त्यस्तै छ क्या, हुन्छ नि। त्यो म भित्रको त्यो बच्चा हुन्छ नि, त्यो अझै म भित्रको त्यो बच्चा जुन छ नि, त्यसले कसरी फिल गरेको थियो नि आजभन्दा 8 वर्ष अगाडि, सेम त्यही फिल गरिरहेको छ होइन। Because I know how it feels to होइन left our beloved ones behind and like हुन्छ नि अब आफ्नो फ्युचरको लागि अगाडि जानु, I know क्या। So yeah, it was really really awesome track होइन, दामी ट्र्याक छ। So yeah, and MC Flow दाईको त के कुरा गर्नु, like he's always down to earth person होइन। एन्ड या उहाँको जहिले पनि ट्र्याकहरू जति पनि ट्र्याक हुन्छ नि उहाँको गीतहरू हुन्छ अलवेज सिम्पल क्या, त्यस्तो कसैलाई होच्याउने बढाउने यताउता हुने, like simple, like day to day लाइफमा कस्तो हुन्छ होइन, एकदम मान्छे एउटा हामी प्र्याक्टिकलले हिसाब गर्दा प्र्याक्टिकल लाइफ, प्र्याक्टिकल तरिकाले लाइफ हेर्दाखेरि जस्तो हुन्छ नि उहाँको गीतमा एकदम ट्रान्सपेरेन्ट क्या, जस्तो गीत छ लाइफ त्यस्तै क्या। So whatever he write होइन, he right like हुन्छ नि एकदम प्र्याक्टिकल क्या, एकदम प्र्याक्टिकल हुन्छ क्या उहाँको। सो त्यही मलाई दामी लाग्छ मलाई उहाँको ट्र्याकमा नि, एकदम सरल सिम्पल होइन, सबैलाई बुझ्ने, सबैको मन छुने, सबैले रिलेट गर्ने। So that's the best quality of him होइन। सो एनिवे उहाँलाई आउने दिनको पनि एकदम बेस्ट विसेस छ होइन। एन्ड यति भन्दै sign off now. So I'll see you everyone on another track. Till then keep safe. Jay hip hop and MC Flow दाइलाई once again धेरै धेरै माया।